नेपाली चलचित्रका निर्माता छवि ओझा र शिल्पाको विवाद अझ झन चरम उत्कर्षमा पुगेको छ। छवि ओझाकी पहिलो श्रीमती हेमा ओझाले छवि ओझा र शिल्पा पोखरेललाई आज आइतबार प्रहरी कार्यालय गौशालामा बहुविवाहको उजुरी दर्ता गराएकी छिन्। हजुर दर्शक महानुभावहरू, सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नबिन खबरलाई सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, आज दर्ता गराएको बहुविवाहको उजुरीमा अपराधको भएको स्थान र मिति 2076 साल 4 महिना 3 गते काठमाडौँ 8 गौरीघाट भनिएको छ। जाहेरीको बेहोरामा 2041 सालमा हेमा ओझासँग वैवाहिक सम्बन्धमा बाँधिएका छवि ओझाका दुई सन्तान राजीव र महेश रहेका छन्। सुरुका दिनमा सम्बन्ध हेमा र छविको सामान्य रूपमा चलिरहेकै थियो। काम विशेषले छवि ओझा काठमाडौँ बाहिर जाने आउने गरेका थिए। फिल्म क्षेत्रमा काम गर्ने भएकोले अरूसँग हाँसखेल गर्नुपर्छ होला भन्ने जस्तो लागेर हेमाले त्यसलाई सामान्य रूपमा लिँदै आएकी थिइन्। तर उनले शङ्का पनि धेरै गरिनन्। छवि र शिल्पा पोखरेलको सम्बन्धबारे मिडियामा धेरै पटक आइरहँदा पनि उनले श्रीमानलाई सोद्धा के छ प्रमाण भन्ने उत्तर पाउने गरेको उनले बताउँछिन्। तर आज शिल्पा र छवि ओझा बिहे गरेको दर्ता प्रमाणपत्र हात पारेपछि उनी यतिबेला आफ्ना श्रीमानले बहुविवाह गरेको आरोपमा जाहेरी दिएकी छिन्। छवि ओझाकी कान्छी श्रीमती अर्थात् चौथो पत्नीका रूपमा रहेकी शिल्पा पोखरेलले गएको हप्ता आफ्नो ज्यानको सुरक्षाको माग गर्दै प्रहरीकोमा पुगेकी थिइन् र आफ्ना श्रीमानले आफ्नो कानको जाली नै फुट्ने गरी आफूलाई हानेको उनको आरोप छ। त्यसपछि घटना क्रमिक रूपमा अगाडि बढिरहेका छन्। बहुविवाह गरेमा कानुनी रूपमा यदि कसैले विवाह गर्छ भने यसले पहिलो श्रीमतीसँगको सम्बन्ध विच्छेद भएको छैन भने स्वत पछिल्लो विवाह रद्द हुने र अघिल्लो श्रीमतीलाई कायम गर्ने व्यवस्था रहेको छ। फिल्मी नगरीमा यो घटना नौलो होइन, यस्ता घटनाहरू बेला बेला आइरहेका हुन्छन्। तर अब भने नयाँ रूप के लेला घटनाले भन्ने कुरा हेर्न बाँकी नै छ। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नबिन खबरलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।